सबैजनालाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल सीता थापा भ्लग्समा। चाहिँ म सीता थापाले यहाँ सबैजनालाई स्वागत गर्दछु मेरो च्यानलमा। साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म चाहिँ एकदम ठिकठाक छु। आजको मितिसम्म साथीहरू, आज चाहिँ स्पेसल मदर्स डे। हाम्रोतिर चाहिँ आज आमाको मुख हेर्ने दिन भन्ने चलन छ, माता तिर्थ औँसी पनि भन्ने चलन छ हैन। आज माता तिर्थ औँसीको चाहिँ यस ब्रह्माण्डमा रहनुभएका जति पनि आमाहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ म अन्तर्हृदयदेखि नै नमन गर्न चाहन्छु। अनि आज माता तिर्थ औँसीको दिन साथीहरू, म चाहिँ माइत गइनँ आज हैन, किनभने विविध कारणहरू हुन्छ। मैले चाहेर पनि म आज चाहिँ माइत जान पाइनँ, आमासँग गएर एक रात बिताउनु पाइनँ। यो मेरो थोरै टेक्निकल प्रब्लम हो। ठिकै छ, आमासँग बिहानै मैले फोनमा गफ पनि गरिसकेँ होइन। उहाँ बुझ्नुहुनुहुन्छ, उहाँ लगभग 83 वर्षको हुनुहुन्छ। लगभग 83 वर्षको वृद्ध रनिङको अवस्थामा भए पनि उहाँ धेरै कुरा बुझ्नुहुन्छ। छोरी भ्याइन भन्ने कुरा उहाँले बुझ्नुहुन्छ, अरूहरूले नबुझ्नु होला, यो किन माइत जान्न भन्नु होला। म माइत जान्छु तर एकदम सर्ट टाइमको लागि मात्रै जान्छु, म धेरै बस्न पाउँदिनँ। अब यस्तै छ हाम्रो ब्याकग्राउन्डहरू। त्यसैले गर्दा साथीहरू, उहाँसँग बिहानै फोनमा गफ भइसक्यो। अनि त्यसपछि मैले मेरो दुईजना सासु आमाहरू, उहाँहरूको सासु आमा दुईजना हुनुहुन्छ, तर जेठी आमा चाहिँ गाउँतिर गइसक्नुभयो। यहाँ अर्को ठुलो मम्मी पनि पाहुना आउनुभएको छ। ठुलो मम्मीको र यहाँ सानो मम्मीको दुईजनाको मैले मुख अलरेडी हेरिसकेँ, भिडियो चाहिँ बनाइन साथीहरू। फेरि पनि मेरो भ्लगिङको थ्रु, सीता थापा भ्लग्सको थ्रु चाहिँ म मेरो आमा, मलाई जन्म दिने आमा, मेरो प्राणभन्दा प्यारो मेरो मुवालाई चाहिँ म ह्याप्पी मदर्स डे पनि भन्न चाहेँ। म एकदम धेरै मिस गरिराखेको छु, नआए पनि होइन। अनि छोरीले चाहिँ वास्तै गरिन चाहिँ नभन्नु होला, धेरै बुझ्ने हुनुहुन्छ मेरो मुवा, मलाई थाहा छ होइन। छोरीलाई बुझ्नुहुन्छ, मेरो छोरी भ्याउँदिनँ भन्ने कुरा थाहा छ मुवालाई। र यही ब्लगिङको थ्रु मेरो कर्म दिने सासु आमाहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु साथीहरू। अनि आजको दिन के गर्छु कसो गर्छु त्यो चाहिँ हेर्नको लागि मेरो भिडियो मिस नगर्नु होला। अनि फाइनली के पनि भन्न चाहन्छु भने साथीहरू, जो जसले मेरो युट्युब च्यानल सीता थापा भ्लग्स हेरेर सब्सक्राइब गरिदिनु भएको छ भने उहाँहरूलाई अन्तर हृदयदेखि thank you very much पनि भन्न चाहेँ। जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्, सँगसँगै लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। किनभने हजुरहरूले लाइक सेयर कमेन्ट गरिदिनु भयो भने त, सब्सक्राइब गरिदिनु भयो भने त मेरो च्यानलले ग्रो गर्छ साथीहरू। त्यो च्यानलले ग्रो गरेपछि मलाई चाहिँ भिडियो बनाउन अझ धेरै ऊर्जा आउनेछ। अनि भोलिका दिनमा राम्रो राम्रो कन्टेन्ट्सहरूको भिडियो ल्याउने चाहिँ म प्रयास गर्नेछु साथीहरू। अनि आजको दिनको सुरुवात मेरो लगभग मैले धेरै काम गरिसकेको छु, पूजाआजा सबै सकिसकेँ, सासूहरूको मुख पनि हेरिसकेँ मैले होइन, आमासँग फोनमा पनि गफ गरिसकेँ, मैले धेरै काम गरिसकेको छु। अझ के के गर्नेछु साथीहरू त्यो हेर्नका लागि मेरो भिडियो मिस नगर्नु होला भन्दै अब जाउँ म सँगसँगै म फर्स्ट चाहिँ भान्सा घरतिरै जान्छु। लगभग 9 बज्न लागिसक्यो। यतिखेर म चाहिँ जाँदैछु बारीमा सब्जीहरू खोज्नको लागि साथीहरू। फ्रिजमा केही पनि रहेन रहेछ, म चाहिँ केही छ कि भन्ने आशमा चाहिँ थिएँ, तर केही रहेन रहेछ। अब म बारीमा गएर उसको मुन्टाहरू, लटेको सागहरू, बैगुनहरू के के छ टिपेर लान्छु र पकाउँछु साथीहरू। पानी परेर सब्जीहरू राम्रो भएर आइरहेको छ, हरियो परियो भएर। अब अलिक दिनमा त फर्सीको मुन्टाहरू पनि खाने बेला हुन्छ। अहिले चाहिँ म यसको मुन्टा, लटेको सागहरू चाहिँ टिप्छु। ठुलो मम्मीको ड्युटी सुरु,
हमको सिखा रिया है।
सब्जी केलाउनुहुन्छ ठुलो मम्मीले होइन। 9 बजिसकेको ठुलो मम्मी कति छिटो।
9 बजिहाल्छ।
यसपालिको चाहिँ माथि त औँसीमा चाहिँ मेरो आफ्नो पर्सनल कारणले गर्दा म जान पाइनँ, तर मेरो आमाले धेरै चित्त दुखाउनु भयो। यो चाहिँ मेरो अघिल्लो वर्षको सानो भिडियो थियो, त्यसैले मैले यो भिडियोमा राखेको छु साथीहरू। ह्याप्पी मदर्स डे भन्न पनि चाहेँ। यहाँ सानो भिडियो क्लिप्स छ। अनि दिउँसो चाहिँ बहिनीहरू आउनुभएको थियो, नन्दहरू, मम्मीहरूको मुख हेर्नको लागि। मेरो पनि मुख हेर्नुभयो। यहाँ छोटो भिडियो क्लिप्स राखिदिएको छु मैले।
दाजुले भन्नुभयो म छु भनेर।
आज नलाउनु होइन ठुलो के अरे ठुलो मम्मीहरू पो हुन्छ नि
छोरीहरूलाई लगाइदिँदा के त अनि?
होस्, आज नलाउनु होस्।
छोरीहरू त छोरीलाई पो, आज
हुन्छ, किन हुँदैन र? आज त के हुन्छ र?
टिका
आमालाई लगाइदिएपछि छोरीलाई लाउन त पर्यो नि त होइन, लाउनु
ल,
हुँदैन हाम्रो मान्छे त फेरि हुँदैन।
परेन।
हुन्छ नि, किन हुँदैन?
टिका त लाग्यो।
आज त होला।
औँसीको दिन सबैलाई।
ए अलिकति अलिक खानु पर्ने।
फुलिरहेन।
होस् होस्, टेबलमाथि।
आज चाहिँ औँसीको दिन बुवाहरूले चाहिँ खाना नखाने हुनुभएकोले चाहिँ मैले चाहिँ आलु परोठा बनाउने नितो गरेँ साथीहरू। मम्मी बुवा चार पाँचजना नखाने भएपछि किन हाम्रो लागि चाहिँ मात्रै भात पकाउनु भनेर सबैको लागि म आलु परोठा गर्दैछु। आलु उसिनिसकेँ, त्यसमा चाहिँ छ्यापीको पातहरू प्याजहरू सबै त काटिसकेँ। अनि त्यसपछि खुर्सानी, थोरै बेसार, सबै थोकको लागि थोरै अजवाइन र यसरी माडेर मैले राखेको थिएँ। अनि नुन र बेसार पनि राखेँ साथीहरू। त्यसपछि त्यसलाई मजाले मेरिनेट गरेँ साथीहरू। हजुर पनि यसरी बनाएर खान सक्नुहुन्छ आलु परोठा। मेरो पहिला पहिलाको भिडियोहरूमा पनि मैले राखेको छु आलु परोठाको रेसिपी, आज पनि फेरि म दिँदैछु। अनि आलु परोठासँग चाहिँ मैले टमाटर फत्काएर अचार बनाएको छु, एकदम धेरै मिठो हुन्छ कि। यसरी मैले यो आलुलाई चाहिँ मजाले मेरिनेट गरेँ। त्यसपछि आटा मुछेर मैले बेलैमा राखेँ। यसरी बेलैमा मुछेर राख्यो भने यो चाहिँ मजाले ढाडिन्छ कि, अनि मजाले रोटी पनि राम्रो हुन्छ साथीहरू। अनि त्यसपछि यतापट्टि म टमाटरको अचार पनि फत्काउँदैछु। अहिले बजिसकेको छ बेलुकाको 5। म चाहिँ अब खाना पकाउनलाई भान्सामा आइसकेको छु। यतिखेर आज चाहिँ औँसी पनि भएकोले घरमा चाहिँ रोटी खाने हुनुहुन्थ्यो बुवाहरू, त्यसैले गर्दा सबैको लागि मैले आज आलु परोठा, कसैको लागि रोटी पकाउनु गइरहेको छु। त्यसको लागि चाहिने मैले सबै सामानहरू अलरेडी तयार पनि गरिराखेको छु साथीहरू। अनि हजुरहरूलाई म रेसिपी चाहिँ दिनेछु। अनि अगाडि मैले भिडियोहरू पनि लिइराखेको छु रेसिपीको लागि। सबभन्दा पहिला आज चाहिँ आलु परोठासँग हामी चाहिँ टमाटरको चाहिँ अचार बनाउनु गइरहेको छु। टमाटरको अचार फत्काएर अचार बनाउँछु, अनि त्यसपछि आलु परोठा पकाउँछु साथीहरू। हजुरलाई म स्टेप बाई स्टेप रेसिपी सहित दिनेछु। अब जाउँ, अब अचार र आलु परोठा पकाउँछु। जाउँ मसँग रेसिपीतिर। यता हुनुहुन्छ हाम्रो ठुलो मम्मी, मलाई सहयोग गर्दै हुनुहुन्छ। आएदेखिको उहाँ चाहिँ पुरै डेक्ची ड्राइभर हुनुहुन्छ है ठुलो मम्मी। सम्झिनुहुन्छ होला इन्डिया गएर पनि है,
ए इन्डियालाई म सम्झिन्छु झनै, किन सम्झिन्न?
भाँडा मस्काएको मात्रै सम्झिनुहुन्छ होला ठुलो मम्मी,
सम्झिन्छु नि, भाँडा पकाएको मसाको मात्रै होइन, सब्जी सब्जी काटेर सम्झिन्छु।
हो सबै सम्झिनुहुन्छ। कराई बसाइसकेको छु, अब चुलो अन गर्छु अनि राखिदिन्छु म तेल अचारको लागि।
हेलो, हेलो,
वाइफाई हो भन्नु न, किन छोडिहाल्नु होइन।
त्यही त भनेको अब।
अनि अर्को ननिस्किन्जेलसम्म त किन छोड्नु होइन, दुःख सुख। डढो है क्या थियो, डढो छ नि।
अब म गइरहेको छु आलु परोठा बनाउनु साथीहरू। यसरी नै पहिला चाहिँ पिठोको डल्ला डल्ला बनाउने, ठुल्ठुलो डल्ला बनाउनु पर्छ आलु परोठाको लागि चाहिँ। अनि त्यसपछि डो तयार भइसकेपछि डल्ला बनायो, त्यसपछि त्यसलाई बेल्यो, अनि त्यसपछि यसरी नै अघि तयार गरेको आलु छ्यापीहरू सबैलाई मैले मिहिनेत गरेर राखेको थिएँ, त्यसलाई राखेर अनि फेरि यसलाई हल्का मुस्नु बेल्नुपर्छ। सरी साथीहरू, बेल्दाखेरि चाहिँ आज चाहिँ मेरो आलु पनि चिसो भइसकेछ कि मजाले नै मुछेर त्यति राम्रो गोलो गोलो परोठा चाहिँ भएको छैन। खाँदा चाहिँ एकदम धेरै मिठो, मलाई चाहिँ फेरि आलुहरू एकदम धेरै हालेको चाहिँ मिठो लाग्छ कि, अनि पिठो कम आलु धेरै, अनि पिठो बढी र आलुको भित्रको मात्रा चाहिँ कम भयो भने चाहिँ त्यति मिठो हुँदैन। यहाँ चाहिँ म पकाउनु गइरहेको छु एकदम। यहाँ कौशिला र ठुलो मम्मी पनि हुनुहुन्थ्यो, अनि गफ गर्दै पुरा म पकाइरहेको छु आलु परोठा।
अस्ति नै हामीले एक दिन के भएर नगरेको, अनि अघि बारिसकेको भनिदिउँ नि।
गाह्रो छ हौ।
गरिराख्नुलाई चासो हुन्छ क्या, नगर्नुलाई कुन यो गर कुन।
दाजु त हाम्रोतिरबाट कता निस्किँदैन, कता जानुभएको हुनुहुन्छ?
दाजु बुवा जानु होला कतिखेर भन्छ
हुन्छ, अहिले म यहाँ गेटबाट भित्र छिर्दा
अहिले आउँदै उता जाँदै हुन्थ्यो।
त्यहाँबाट त्यता निस्किँदा
ए जानु त म त बाहिर निस्किँदा थिएँ। अच्छा के भन्नु थाहा छ, तँ किन भ्याउँछिस् थाहा थियो हामीलाई, तेरो त आइहाल्छ एउटा एउटा बानो, त आउँदिनस् भन्ने पनि थाहा थियो होइन। अनि तेरो त अब लाला बाला साना साना केटाकेटी घरभरि छन्, स्कुल पठाउनु पर्ने होला, त त अलि भ्याउँदिनस्, अब ठिकै छ, त फुर्सदिलै छैनस् नि त, ल ल तेरो केटाकेटी स्कुल सिस्कुल पठा, केटाकेटी स्याहार बस भन्नुभयो।
ठिकै हो त।
किन आउनु भ्याउँछिस् त नि त मलाई भेट्न, मलाई म को हो र भन्नुभयो।
यहाँ जाँदा भने ठिक्क पाइँदैन। आमाको मुख हेर्न दिने, आमाले चित्त दुःख गर्नुको सानो कुरा हो। टाढो भने अब भन्नु के हाम्रो काठमाडौँबाट आमाजूहरू सबै आएका छन्, हेर्नु त कस्तो हुन्छ।
किन
म त जान्दिनँ,
आमा हुनुहुन्न?
मैले धेरै सोचेँ नि त। अब हेर्नु है, हजुरआमाकोमा त जान्छु म होइन, हजुरआमाकोमा जान्छु, दिदीको देवर खसेर छन् त्यहाँ कसरी ननिस्किनु, भाउजू सुत्केरी भएर छन् त्यहाँ कसरी ननिस्किनु, मलाई त्यहाँ मामलामा गएर हजुरआमाकोमा माता तिर्थ औँसीमा गएर आयो भनेदेखि दाजुले मलाई के भन्छ, म हाम्रोमा आउँदा कहाँ भ्याउँछु भनिहाल्छ। त्यहाँबाट भन्छन् फेरि त्यहाँबाट बाटो कटेर आउँदाखेरि दिदीले यहाँ मेरोमा ननिस्किकन गई, हामी सबैजना यहाँ बसिरहेछौँ।
दिदी पनि आमा छ अरे होइन।
अनि कतिवटा सम्झेँ त मैले राति,
बहुत लामो सोचेको
त्यही भएर
धन्न सोचेकै आएछ। अनि तेरो छोरी किन रोरो त?
छैन।
अघि चाहिँ मैले बेलेर तयार गरेको मैले परोठालाई तावामा राखिसकेँ। अब यो एक साइड चाहिँ हल्का पाक्छ, अनि त्यो पाकिसकेपछि त्यसलाई फर्काइदिनुपर्छ साथीहरू। फर्काउनु बित्तिकै तल्लो साइडमा चाहिँ म चाहिँ घिउ लगाइदिन्छु। घिउ चाहिँ एकदम प्योर घिउ हो, यो चाहिँ हाम्रो आफ्नै घरको गाईको घिउ हो। त्यो लगाइदिइसक्यो। त्यसपछि यसलाई अर्कै फर्काइ गर्नुपर्छ, मजाले पकाउनुपर्छ के। परोठा चाहिँ बाक्लो हुन्छ नि त, अर्को नर्मल रोटी जस्तो प्लेन रोटी जस्तो हुँदैन। त्यसपछि अर्कै फर्काइ गरेर पकाएपछि साथीहरू मेरो हेर्न सक्नुहुन्छ आलु परोठा रेडी भयो। यसरी नै अरू सबै मैले आलु परोठाहरू बनाएँ, सबै घरको फ्यामिलीहरूको लागि 7-8 जनाको लागि मैले पकाएको थिएँ। एकदम धेरै मिठो, यहाँ हेर्न सक्नुहुन्छ।
सर क्या बात है सर, क्या बात, ये बात है।
पकाउनु पनि पर्यो होइन, सँगसँगै भिडियो पनि बनाउनु छ यहाँ, कुरो बुझ्नुभयो। कस्तो साथीहरू, अहिले लगभग 8 बजिसक्यो। यतिखेर म चाहिँ छिटो आइरहेको छु रुममा, लुगा चाहिँ चेन्ज गरिसकेँ सुत्नको लागि, तर मुख चाहिँ धोएको छुइनँ। अब यो मुख चाहिँ म टिस्यु पेपरले मुख सुक पुस्छु, अनि आज त्यसै सुत्छु किनकि एकदम धेरै जाडो छ नि त।
धनकुटामा हेर्न सक्नुहुन्छ एकदम मोटो ब्ल्याङ्केट लिएर आएको छु मैले। एकदम जाडो भएको कारणले मुख धोएको छुइनँ, अब मुखलाई पुछेर म त्यत्तिकै सुत्छु साथीहरू। आजको ब्लग्सलाई यहीँ इन्ड गर्नु गइरहेको छु। यहाँहरूलाई हेरेर मेरो ब्लग्स कस्तो लाग्छ, यदि हेरेर पनि मेरो ब्लग्स चाहिँ मन पर्यो, मेरो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। भोलिको दिनमा अझ राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु। आफ्नो पनि धेरै ख्याल राख्नु होला। साथै अन्तिममा ह्याप्पी मदर्स डे भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस् त, बाई बाई।